काठमाडौँको मित्रनगर नयाँ बस पार्क अवस्थित इप्सा नेपाल विक्रम सम्वत 2061 सालमा स्थापना गरिएको एक गैर सरकारी संस्था हो। अपाङ्ग, गरिब, एकल महिला र सामाजिक रूपमा पिछडिएका महिलाहरूको फाँटमा काम गर्ने उद्देश्यले खोलिएको यस संस्थाले न्यून आर्थिक स्रोतका बावजुद निकै दूरगामी उद्देश्यले कार्यारम्भ गरेको छ। घर परिवार र समाजले अपाङ्गता भएका महिला, एकल महिला र पिछडिएका महिलाहरूप्रति गर्ने नकारात्मक व्यवहारमा परिवर्तन ल्याउन उनीहरूलाई आर्थिक रूपमा समृद्ध बनाउनु पर्छ भन्ने अवधारणा आत्मसात गर्दै संस्थाले काम सुरु गरेको हो। अपाङ्ग, एकल र आर्थिक रूपमा विपन्न महिलाहरूको फाँटमा 7 वर्षसम्म अनवरत क्रियाशील यस संस्थाले महिलाहरूलाई सिपमूलक तालिम दिने, तालिम प्राप्त महिलाहरूलाई रोजगारी दिने र उनीहरूलाई समाजमा आर्थिक रूपमा सबल बनाई स्थापित गराउने काम गर्दै आएको छ।
इप्सा नेपालले अहिले विभिन्न किसिमको कार्यक्रमहरू गरिरहेको छ। विशेष गरी टु the point भन्दाखेरि महिलाहरूको लागि, फरक क्षमता भएका महिलाहरूको लागि, शारीरिक चुनौती भएका महिलाहरूको लागि, एकल महिलाको लागि, त्यस्तै गरिब तथा पिछडिएका महिलाहरूको लागि सिपमूलक तालिमहरू दिने र त्यो तालिमबाट उनीहरूको स्किल वृद्धि गरेर उनीहरूलाई चाहिँ नि नियमित रूपमा रोजगारी जस्तो काम दिने चाहिँ हाम्रो वर्तमान भइरहेको एक्टिभिटिजबाट पर्छ।
सुरुमा हामीले अपाङ्गता भएको गरिब महिलाहरूलाई कसरी सस्टेन गर्ने, उहाँहरूलाई चाहिँ स्वावलम्बन जीवन पद्धति गर्न, स्वावलम्बन आत्मनिर्भर बनाउनको लागि हामी संस्था स्थापना गऱ्यौँ। 6 वर्षको दौरानमा निकै सफल भएको छौँ। जस्तो बजारको कुरा गर्नुपर्दाखेरि तालिम सँगसँगै जब उहाँहरूको सिप वृद्धि हुन्छ, त्यसपछि उहाँहरूकोले जानेको सिपहरूलाई युटिलाइज गरेर चाहिँ हामी उत्पादनतिर लाग्यौँ। उत्पादन गरेको सामग्रीहरू सुरुको अवस्थामा वितरण गर्न निकै चुनौती थियो। हामी काठमाडौँको लोकल बजारहरूमा खोजी गर्न जान्थ्यौँ। जस्तो निटिङको सामानहरू भयो, फेल्टको, माइन्डल के भन्छ, मैनबत्ती, अनि त्यसपछि सरसफाइको साबुनहरू, त्यसरी उत्पादन गऱ्यौँ। उत्पादन गरेर बिक्री वितरण गर्नमा अलिकति कठिनाइ थियो। बिस्तारै गएको 1.5 वर्ष अगाडि हामीले स्टेफेनी उलार्ड, अस्ट्रेलियन भोलिन्टियर, उहाँलाई भेट्यौँ। जब हामीले उहाँलाई भेट्यौँ, त्यसपछिका दिनहरूमा के परिवर्तन भयो, हाम्रो दिनहरू सुखदमा परिणत भयो। मतलब उहाँले जति पनि यहाँ बनेको सामानहरू चाहिँ अस्ट्रेलियामा लगेर बिक्री वितरण गर्नको लागि सहयोग पुर्याउँदै आइराख्नु भएको छ। सहयोग पुर्याउँछु भनेर उहाँले वचन दिनुभयो, त्यही अनुसार गरिराख्नु भएको छ। यहाँ जति पनि बनेको सामानहरूलाई चाहिँ एउटा पुलको मध्यस्थकर्ता बनेर जस्तो हाम्रो बजार मार्केटिङ म्यानेजर पदमजी, उहाँले सहयोग गरिरहनु भएको छ। त्यो पनि त्यत्तिकै सराहनीय छ।
रोजगारको खोजीमा युवा पिँढीहरू विदेशमा दौडिरहेको अवस्थामा समाजमा दोस्रो दर्जाको व्यवहार खेपिरहेका अपाङ्ग, एकल, विपन्न महिलाहरूलाई तालिम र रोजगार दिने जमर्को आफैमा चुनौतीपूर्ण र साहसिक कार्य हो। यस कार्यको लागि संस्थापकहरू अनवरत क्रियाशील छन्। अन्तर्राष्ट्रिय बजारको माग अनुसार विभिन्न ह्यान्डिक्राफ्ट सामग्री उत्पादनको लागि संस्थाले काठमाडौँको गोङ्गबु मित्रनगर स्थित एक रोपनी जग्गामा स्थापित कार्यालय लक्षित वर्गहरूको निम्ति उपयुक्त र पायक ठाउँ हो। आय आर्जनका कार्यक्रम अन्तर्गत हाते बुनाई तालिमलाई उच्च प्राथमिकता दिइएको छ। उद्यमशीलता र रोजगारी कार्यक्रममा अपाङ्ग, असहाय तथा पिछडिएका महिलाहरूको उत्साहजनक सहभागिता हुँदै आएको छ। संस्थाले गरेको यस किसिमको क्रियाकलापबाट मानसिक दृष्टिकोणबाट युवा अपाङ्गता भएका व्यक्तिहरूले असक्षम व्यक्तिका रूपमा नभई आफूलाई फरक क्षमता भएको व्यक्तिका रूपमा महसुस गर्न पाएका छन्। अपाङ्गता भएका व्यक्तिहरूले आपसमा आफ्ना दमित दुःख, पीडा समूहमा साटासाट गर्न पाएका छन्। सिप सिकेमा काम पाइने र काम पाइएमा माम पाइने व्यवहारिक तथ्य बुझ्न पाएका छन्। अपाङ्गताको नाममा परिवार र समाजबाट अपहेलित भई बाँच्न विवशी फरक क्षमता भएका युवा महिलाहरूले एकातिर सृजनात्मक काममा आफूलाई व्यस्त राखी आफ्ना पीडा भुल्न पाएका छन् भने अर्कोतर्फ आफूलाई स्वरोजगारतर्फ उन्मुख सक्षम नागरिकका रूपमा उदाहरणीय व्यक्तित्व बन्ने सम्भावना रहन्छ। त्यसैगरी संस्थाले एसियाली विकास बैङ्कको ऋण सहयोगमा रोजगारीको लागि सिप परियोजनाद्वारा सञ्चालित निशुल्क 3 महिने हाते कढाई तालिम यही भाद्र 18 गतेदेखि सुरु गरेको छ। उक्त तालिममा स्वतस्फूर्त 19 जना महिलाहरू सहभागी छन्। विभिन्न पीडा, घरायसी हिंसाबाट पीडित महिलाहरू उक्त तालिम जीवन उपयोगी हुनेमा निकै आशावादी छन्।
हामीले 18-19 जना बेरोजगारी दिदीबहिनीहरू जो घरमा त्यतिकै बस्नुहुन्थ्यो, उहाँहरू मात्रै नभएर फरक क्षमता भएको दिदीबहिनीहरू पनि यहाँ समावेश हुनुहुन्छ। उहाँहरूलाई यो तालिम दिइरहेको छौँ। यो अर्थमा कि वर्तमान अवस्थामा यो बुटिक एकदमै चर्चित हुँदै गइरहेको छ। हरेक आधुनिक डिजाइनको यो बुटिकहरूको सामानहरू चाहिँ सबै मान्छेहरूले मन पराउने, त्यसमा पनि अझ बढी महिलाहरूले आफ्नो साडी कुर्ताहरूमा बढी आकर्षण गराएर बुट्टाहरू प्रिन्ट यो के भन्छ सिताराहरू भरेर लगाउन असाध्यै रुचि गर्ने भएको हुँदाखेरि बजार पनि पाइने हुँदाखेरि त्यही उद्देश्यले तालिम सञ्चालन गरिरहेको छौँ।
म इप्सा नेपालमा चाहिँ यहीँ बस्छु अनि यहीँ काम गर्छु, 1 वर्ष भयो। अनि अब यो माघले त 2 वर्ष पनि अब अर्को वर्ष पनि लाग्छ। अनि यहाँ चाहिँ अहिले धेरै थरीका कामहरू चाहिँ सिकेका पनि छौँ, गरेका पनि छौँ। यसमा पनि अहिले चाहिँ सिटिभिटीबाट चाहिँ दिएको छ कि यो इन्भर्टरै। अनि यो तालिम चाहिँ एकदम राम्रो छ।
नमस्ते, मेरो नाम रञ्जना थापा हो। म यहाँ मनमैजुमा बस्छु। त्यसपछि यो तालिम चाहिँ इप्सा नेपालको माध्यमबाट यो एसियाली विकास बैङ्कले दिएको तालिम रहेछ। म यसमा काम गरेको एक दुईचोटि यहाँभन्दा अगाडि नै एउटा तालिममा सहभागी भएको थिएँ। त्यसमा नि राम्रै भयो। यसमा पनि हामीलाई रमाइलो लागिराखेको छ, सिक्ने कुराहरू सिकिराखिएको छ। अनि घरमा बसिरहँदा भन्दा अब यसरी आएर आफूले सिक्दाखेरि अनि आफूले सिपहरू सिकेर केही यसो आय आर्जन, घरमा बसेर आय आर्जन गर्न, थोरै आय आर्जन गर्न सकिन्छ भन्ने हेतुले हामी सबैजना यसरी इप्सा नेपालमाबाट को माध्यमबाट यही तालिमहरू लिइरहेका छौँ।
मेरो नाम सूर्यमाया कार्की हो, गाउँ गोर्खा जिल्ला हो। म यहाँ सिनामङ्गल बस्छु। यस्तो अपाङ्ग खुट्टा चल्दैन, अपाङ्ग छ। अनि सिनामङ्गलमा एउटा मिस हुनुहुन्थ्यो, मिसले सङ्गीता दिदीलाई चिनाइदिनु भयो। अनि सङ्गीता दिदीसँगै भएर यस्तो खोलेको छ, यस्तो काम गर्न आउनु भन्नुभयो।
कस्तो लागिरहेछ तपाईँलाई यहाँ सिक्न?
खुसी लागिरहेछ, राम्रो लाग्छ।
नमस्ते, मेरो नाम देवी भण्डारी हो, घर स्याङ्जा हो। हाल यहीँ सामाखुसी बस्छु। अहिले यही इप्सा नेपालमा पहिला पनि तालिम थियो, त्यो पनि गरियो, अहिले पनि तालिममा सहभागी भइरहेको छ, रमाइलो लाग्छ।
अब यो तालिम अलि राम्रै छ, हेर्दा राम्रै लागेर अनि सिक्न आएको। पहिला पनि बुन्ने ओर्ने यताउति सबै गर्थेँ, अनि अहिले पनि यो सिक्न आएको, राम्रो लागेको छ। अब यो सिकेपछि पछि अब आफूले गर्छु।
मनिलाबाट यो होइन, झापाबाट आएको म। जति पनि नेपालमा अपाङ्ग क्षेत्रमा खोलिएका संस्थाहरू छन् नि, सबै एबल मान्छेहरूले चलाइरहेछन् कि। उनीहरूले साह्रै अपाङ्गको भावनालाई बुझेर उयोहरू संस्थाहरू चलाए जस्तो लागेको छैन मलाई होइन। तर सङ्गीता म्यामको संस्था सङ्गीता म्याम आफै डिसेबल भएको कारणले गर्दाखेरि मलाई धेरै ठुलो आशा छ कि यो संस्थादेखि चाहिँ थोरै बुझेअनुसार मलाई धेरै ठुलो उहाँले चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ। यहाँको तालिमले भनेको चाहिँ अपाङ्गहरूलाई स्वरोजगारको लागि होइन धेरै ठुलो उयो सहायता गर्छ जस्तो लागिरहेको छ क्या। अरू संस्थाहरूमा त यस्तो ट्रेनिङ दिने अनि त्यहाँदेखि छोडिदिने, उनीहरू जहाँसुकै जाउन् होइन, 6 महिना ट्रेनिङ दिने, वर्ष दिन ट्रेनिङ दिने, त्यो पछाडि छोडिदिने उनीहरूलाई। तर यहाँ चाहिँ भनेको अब कहाँबाट हुन्छ अर्डरहरू ल्याएर कामहरू गराउने र अर्डर आउने कामहरूको मात्रै ट्रेनिङ दिने क्या यो संस्थाले चाहिँ। त्यसले गर्दाखेरि धेरै राम्रो छ क्या अहिले यो।
मेरो नाम मिना कुमारी थापा, मेरो घर धादिङ सलाङ 7। म हाल यहाँ मनमैजी बस्छु होइन, काठमाडौँ। योभन्दा अगाडि मैले यस्तो बुन्नेमा गरेको थिइनँ। यहाँ योभन्दा अगाडि 3 महिना तालिम चलिरहेको रहेछ, त्यो थाहा थिएन मलाई होइन। यसरी एकजना यहाँ बहिनीले मलाई दिदी यस्तो ठाउँमा तालिम चलिरहेको छ, जानुहुन्छ भनेर भन्नुभयो। त्यसमा यो संस्थामा सम्पर्क राखेँ अनि यहाँ आएदेखि मैले आफूले नजानेको सिपहरू सिकिरहेको छु। र अनि जे होस् पहिलाभन्दा अब यहाँ सिकेर आफूले अलिकता आय स्रोतको ऊ पनि गरिरहेको छु। अनि पहिला त्यत्तिकै बेरोजगारी बसेको थियो भनेपछि यहाँ आएपछि आफूले जानेको सिपहरूको अब जे सिकाउनु भएको छ यहाँ प्रशिक्षकले, अनि ती सिपहरू सिकेर अनि घरमा पनि मैले अलिअलि गरेर होइन आफूलाई व्यापार चलाइरहेको छु। अब पहिलाभन्दा मलाई अहिले सजिलो लागिरहेको छ। अब पहिला त्यत्तिकै बसिन्थ्यो, अब आफूलाई केही खर्च पानी पनि हुँदैन थियो भनेपछि अहिले यहाँ आएदेखि अब अलिकता आफूलाई खर्चहरू पनि तरिरहेको छ।
छोरीहरू अपाङ्ग हुनाले म गाउँ छोडेर आएँ यहाँ। अनि अब गाउँतिर त केही गर्न सकेन, पढाउने स्कुल नै पाएन, यहीँतिर स्कुल पाइन्छ कि भनेर घर छोडेर आयो। अनि हजुरहरूले पनि काहीँ मेरो नानीहरूलाई यस्तो पढाइको बारेमा सहयोग गर्नु सक्नुहुन्छ कि भन्ने सोचाइमा नै छु। अहिले म यही अपाङ्ग संस्थामा अलिअलि बुन्न नि सिकेको छु। अनि यही बहिनीले बोलाउनु भएर स्कुल देखाइदिए, बहिनी छोरीहरू पनि अहिले त स्कुल लगाएँ। यहीँ टिचिङमा लगेको, अब अपरेसनै गर्नुपर्छ भन्नुभयो। अनि अरू इलाजले काम छैन भन्नुभयो डाक्टरहरूले। अब अपरेसन गर्नुपर्छ भन्नुभयो। अब अपरेसन गर्न 12-13 लाख पैसा भन्ने, अब हामीले कहाँबाट जम्मा गर्ने है? 13 लाख लाग्छ भन्नुभयो हजुर एउटा। अनि दुई दुईले 26 लाख मैले कहाँबाट जम्मा गर्ने?
मेरो नाम चन्दा कार्की हो, चन्दा कार्की सुब्बा। म यहीँ ठमेलमा बस्छु। मेरो घर पनि छैन, सम्पत्ति पनि छैन, सुकुम्बासी हो। मेरो एउटा छोरो छ। आर्थिक अवस्था धेरै कमजोर छ र म अपाङ्ग पनि छु। अनि यही भएको हुनाले अब यहाँ केही हुन्छ अरे, पछिलाई आफूलाई यसो अब बुढेसकालमा केही हुन्छ कि भन्ने आशाले हामीले यहाँ अब हाम्रो सङ्गीता म्यामले चाहिँ यस्तो खुलाउनु भएको छ अरे भनेर हाम्रो एकजना साथीले जानु त्यहाँ राम्रो छ भनेर पठाइदिएको। अनि म आएको। अब यस्तै छ, यी अलिअलि बुन्न जानेको छु, कुरुस सुरुस चलाउँछु, अरू खास केही छैन। घर पनि छैन, हजुरहरूलाई के ढाँट्ने, घर पनि छैन, मेरो केही पनि छैन। म चाहिँ सुकुम्बासी नै हो। समस्या चाहिँ त्यही हो, मेरो आर्थिक अवस्था चाहिँ धेरै कमजोर छ।
न्यून लगानीमा सानो ठाउँमा काम गर्न सकिने हुँदा यो तालिम न्यून आय स्तर भएका महिलाहरूलाई जीवन उपयोगी मानिएको छ।
नमस्ते, मेरो नाम सुमिता कुँवर हो। मेरो घर चितवन। म यहाँ बस्नलाई जोरपाटी बस्छु। अनि म चाहिँ होस भन्ने संस्थाबाट ट्रेनरको रूपमा यहाँ उहाँहरूलाई सिकाउनको लागि आएको हो। अनि यो काम गर्दाखेरि हामीलाई धेरै आर्थिक रूपमा धेरै सहयोग मिल्छ। यो काम हामीले घरैमा बसेर पनि सानो ठाउँमा थोरै लगानीले पनि गर्न सकिन्छ। त्यही भएर यहाँ बसिरहनु भएको बेरोजगारी, त्यसमाथि अलिक पढ्न नसकेकोहरू, एसएलसी भन्दा मुनि भएको दिदीबहिनीहरूको लागि भनेर मेन आएको, त्यसैको लागि भनेर आएको हो यो तालिम। अनि उहाँहरूको लागि गर्दाखेरि धेरै राम्रो हुन्छ। यो क्षेत्रमा लागिसकेपछि हामीलाई धेरै ठाउँ चाहिने, अरू काममा जस्तो हामीलाई छुट्टै कोठा चाहिएर गर्ने त्यो हुँदैन। हामीलाई जति पनि हामीले बस्ने कोठामा गएर बस्छौँ नि, कोठामा बस्दाखेरि पनि हामीलाई सानो यो रिङ राख्ने ठाउँ मात्रै भए पनि हामीले यो काम सञ्चालन गर्न सकिन्छ। यसमा धेरै लगानी लाग्दैन, मजाले गर्न सकिन्छ। दिनमा घरको काम, गृहिणीहरूले घरको काम गरेर बाँकी रहेको समयमा गर्न सकिन्छ यो काम।
बुटिक तालिम प्राप्त महिलाहरू प्राय बेरोजगार नरहने संस्थापकहरूको भनाइ छ। संस्थाकी अध्यक्ष सङ्गीता पन्तले तालिम प्राप्त गरिसकेपछि तालिम पुरा गरिसकेका दिदीबहिनीहरूलाई संस्थाको संयोजनमा रोजगारी दिने बताउनुभयो।
नेपाली दाजुभाइ, नेपाली साथीहरू हामीले खोजिराखेका छौँ, हेरिराखेका छौँ। उहाँहरू कसैसँग पैसा छ तर हामीलाई लगानीको अभावमा चाहिँ हामीले विभिन्न चुनौतीहरू झेलिरहेका छौँ। हाम्रो संस्थामा आएर केही सहयोग गरिदिनु भयो भने हाम्रो अझ बढी बेरोजगारी दिदीबहिनीहरूलाई हामी काम दिन सफल हुन्थ्यौँ। जे भइरहेको छ औजारको अभावमा, मेसिनरी सामानहरूको अभावमा चाहिँ हाम्रो क्वालिटीहरू त्यति राम्रो भइरहेको छैन अहिले गरिरहेको ह्यान्डिक्राफ्ट सामानहरूको लागि। त्यसको लागि हामीले आशा गरिरहेको छौँ।
सिप विकास तथा सदुपयोगले अपाङ्गता भएका व्यक्तिहरूको जीवन अर्थयुक्त बनाउने, आर्थिक, सामाजिक र व्यावसायिक स्तरमा सुधार ल्याउने, स्वरोजगारतर्फ उन्मुख गराउने र निराशापन, हीनताबोध आदिको अन्त भई सबल तथा सक्षम व्यक्ति बनाउने उद्देश्यले क्रियाशील यस संस्थाले अपाङ्ग, एकल र पिछडिएका महिलाहरूको हक, हित र अधिकारको संरक्षणको साथसाथै उनीहरूलाई आर्थिक रूपमा समृद्ध बनाई समाजमा सक्षम र सबल नागरिक निर्माण गर्ने लक्ष्य राखेको छ। विभिन्न उतार चढाव, आर्थिक कठिनाइका कारण संस्थाले अझ बढी अपाङ्ग, गरिब, पिछडिएका महिला समावेश गर्न सकेको छैन। संस्थाले सुरु गरेको यस उद्यमशीलता र रोजगारी अभियानमा थप टेवा पुर्याउन सरकारवाला पक्षको ध्यान जानु नितान्त जरुरी छ। बेरोजगारी घटाउने र आर्थिक समृद्धि बढाउने संस्थाको यो अभियान अन्य संस्थाले समेत अनुसरण गर्न सकेमा राष्ट्र विकासमा कोसेढुङ्गा साबित हुनेछ।